नेपाली कांग्रेसभित्र आधिकारिक कांग्रेस र आधिकारिक सभापति को हो भनेर अन्यलता सिर्जना भइरहेको बेला निवर्तमान सभापति शेरबहादुर देउवा र नेता शेखर कोइराला पक्षले समानान्तर गतिविधि अघि बढाइरहेका छन्। धुमराईको स्मार्ट होटलमा देउवा कोइराला समूह सोमबारदेखि निरन्तर भेला र छलफलमा जुटेका छन्। सोमबार देउवा र कोइराला पक्षले नवनिर्वाचित सांसदहरूका लागि बधाई कार्यक्रम आयोजना गरेका थिए, जुन कार्यक्रम संस्थापन पक्षलाई काउन्टर थियो भने मंगलबार र बुधबार यही समूहले त्यही स्थानमा 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको 2 दिने भेला गर्यो। भेलाले यही 22 गते हुने सर्वोच्चको फैसलालाई मानेर अघि बढ्नुपर्ने निष्कर्ष निकालेको छ भने दुवै पक्षबाट भएको कमजोरीलाई स्वीकारेर एकताबद्ध भएर अघि बढ्नुको विकल्प नभएको नेताहरूले बताएका छन्। अब बिहिबार जिल्ला सभापतिहरूको भेला बोलाइएको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टीका शीर्ष नेताहरू र पार्टीका केन्द्रीय सदस्यज्यूहरू करिब 83 जना केन्द्रीय सदस्यज्यूहरूको उपस्थितिमा बैठक बस्यो र भोलि पनि बैठक निरन्तर जारी रहनेछ। र केन्द्रीय समितिको बैठकमा उठेका करिब 15 जना साथीहरू, केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू राख्नुभयो। पहिलो कुरा के हो त भने विशेष महाधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कांग्रेसको सभापतिको वैधता दिएको पार्टीको सभापति गगन कुमार थापाज्यूले हामीले निर्वाचनपछि सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्मका लागि पार्टीको आन्तरिक विषयलाई हामीले स्थगन राखेका थियौँ, तर उहाँहरू संवेदनशील हुन सक्नु भएन र विषयलाई गम्भीरताका साथ उहाँहरूले लिन सक्नु भएन र वार्ता, संवाद, सहमतिको कुनै प्रयासहरू अहिले भएको छैन।
यद्यपि देउवा पक्षले चैत 22 अघि नै तत्कालीन अर्थात् 14 महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्य, प्रदेश र जिल्ला सभापतिको भेला बोलाएर अदालतलाई प्रभाव देखाउने रणनीति रहेको चर्चा छ। गत माघ 2 गते निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको कांग्रेसलाई मान्यता दिएपछि निर्णयको विरुद्ध देउवा पक्षले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो, जुन रिटको पेशी अदालतले चैत 22लाई तोकेको छ। साथै समानान्तर गतिविधि गरेर संस्थापन पक्षलाई दबाव बढाएर पार्टीभित्रको शक्ति सन्तुलन मिलाउन बाध्य बनाउने इतर समूहको अर्को रणनीति रहेको छ। पार्टीभित्रको मत मतान्तरले संवादको वातावरण बनाउने उद्देश्यले नेताहरू छलफलमा जुटेको इतर समूहका नेताहरूको तर्क छ। त्यससँगै सर्वोच्च अदालतले पनि थापा नेतृत्वको केन्द्रीय समितिलाई मान्यता दिए कसरी अघि बढ्ने भन्ने बारे पनि छलफल गरेका छन्। देउवा कोइराला पक्ष आन्तरिक रणनीति बनाइरहेका छन्। सर्वोच्चले आफूहरूलाई मान्यता नदिएमा र संस्थापनले आफूहरूलाई वास्ता नगरे विद्रोह गर्ने सम्मको तर्क कतिपय नेताहरूको छ। देउवा पक्षले लगातार भेला गरिरहेको बेला यता संस्थापन पक्षतर्फबाट भने बुधबार केन्द्रीय अनुशासन समितिको बैठक बसेर देउवा समूहलाई झकझकाएको छ। आफूसँग हुँदै नभएको जिम्मेवारी उल्लेख गरी चैत 14 गते पार्टीको नक्कली लेटर प्याड प्रयोग गरी अनाधिकृत वक्तव्य जारी गरेको प्रति समितिले कारवाहीको चेतावनी दिएको छ। चैत 14 गते निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिकै हैसियतमा पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको विषयमा विज्ञप्ति जारी गरेको थियो। अनुशासन समितिले समानान्तर गतिविधि चलाउने समूहलाई सचेत गराएको छ भने अब पनि यस्ता कार्य भए विधान अनुसार कारवाही हुने निर्णय गरेको छ। बैठकले चुनावमा अन्तर्घात गर्नेहरूलाई कारवाहीको सिफारिस पनि गरेको छ।
विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा नेपाली कांग्रेसको नक्कली लेटर प्याड बनाएर प्रयोग गरी आफूसँग नभएको जिम्मेवारी उल्लेख गर्दै आफू पार्टीको जिम्मेवारीमा छु भनी मिति 2082 चैत्र 14 गते अनाधिकृत वक्तव्य जारी गर्ने कार्य गलत भएकोले सचेत गराइन्छ। साथै अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली कांग्रेसको विधान 2017 संशोधन सहित र प्रचलित नेपाल कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाइने निर्णय गर्दछ। निर्वाचनमा नेपाली कांग्रेसलाई मत नमागी साइलेन्स किलिङको काम गरेका, नेपाली कांग्रेसबाट जनप्रतिनिधि निर्वाचित भई प्रतिनिधि सभाको निर्वाचनमा विपक्षीलाई सहयोग गरेका, छानबिनबाट वर्गीकरण गरिएका उजुरीको हकमा अनुशासन उल्लङ्घन गरेको भनी आरोप लागेका व्यक्तिहरूबाट 7 दिनभित्र स्पष्टीकरण सफाई माग गर्ने निर्णय गर्दछ।
नेता शेखर कोइरालाले भने पूर्णबहादुर खड्कालाई सचेत गराउन अनुशासन समिति बैठकले निर्णय सुनाए पनि यसबाट डराउनु पर्ने कुनै कारण नरहेको बताएका छन्। संस्थापन पक्षका नेताहरू भने सामाजिक सञ्जाल फेसबुक मार्फत संस्थापन इतर पक्षले अगाडि बढाएको समानान्तर गतिविधिलाई अस्वीकार गर्दै पार्टी एकताका पक्षमा एकजुट हुन आह्वान गरेका छन्। यद्यपि नेताहरूले फेसबुक मार्फत एकताको अपील गरे पनि पार्टीभित्र औपचारिक छलफलका लागि तयार भने देखिएका छैनन्, जसले पार्टीलाई जुट्ने भन्दा पनि फुट्नेतर्फ बढी अग्रसर गराइरहेको छ।